ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2082 पौष 9 गते बुधबार, तदनुसार 24/12/2025। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, अविनाशी ज्ञान रत्नको दान नै महादान हो। यस दानबाट नै राज्य भाग्य प्राप्त हुन्छ, त्यसैले महादानी बन। बाबा भन्दै हुनुहुन्छ, अविनाशी ज्ञान रत्नको दान नै महादान हो, त्यसैले यस दानबाट नै राज्य भाग्य प्राप्त हुन्छ। र बाबा भन्नुहुन्छ महादानी बन। जति हामी ज्ञानको दान गर्दै जान्छौँ त्यति नै हामीले आफ्नो राज्य भाग्यलाई सुनिश्चित गर्दै जान्छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ महादानी बन। बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, जुन बच्चाहरूलाई सेवाको सोख हुन्छ उनीहरूका मुख्य निशानी के हुन्छन्? बाबाले प्रश्न सोध्नुहुन्छ, जुन बच्चाहरूलाई सेवाको सोख हुन्छ उनीहरूका मुख्य निशानी के हुन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, 1 नम्बरमा छ, उनीहरूलाई पुरानो दुनियाँको वातावरण बिल्कुल राम्रो लाग्दैन। 2 छ, उनीहरूलाई धेरैको सेवा गरेर आफू समान बनाउनमा नै खुसी हुन्छ। 3 नम्बर छ, उनीहरूलाई पढ्न र पढाउनमा नै आराम मिल्नेछ। 4 नम्बर छ, सम्झाउँदा सम्झाउँदै घाँटी सुक्यो भने पनि खुसी नै हुनेछन्। 5 नम्बर छ, उनीहरूलाई कसैको सम्पत्ति चाहिँदैन। उनीहरूले कसैको सम्पत्तिको पछाडि आफ्नो समय गुमाउने छैनन्। 6 नम्बर छ, उनीहरूको मोहको अंश सबैतिरबाट टुटेको हुनेछ। 7 छ, उनीहरू बाबा समान उदारचित हुनेछन्। उनीहरूलाई सेवा सिवाय अरू केही पनि मिठो लाग्ने छैन। आजको गीत छ ओम नमः शिवाय। ओम शान्ति। रुहानी बाबा जसको महिमा सुन्यौ, उहाँ बसेर बच्चाहरूलाई पाठ पढाउनुहुन्छ। यो पाठशाला हो नि। तिमीहरू सबैले यहाँ पाठ पढिरहेका छौ टिचरसँग। उहाँ हुनुहुन्छ सुप्रिम टिचर अर्थात् परम शिक्षक, जसलाई परमपिता पनि भनिन्छ। परमपिता रुहानी बाबालाई नै भनिन्छ। लौकिक पितालाई कहिल्यै परमपिता भनिँदैन। तिमीले भन्छौ अहिले हामी पारलौकिक बाबाको साथमा बसेका छौँ, कोही बसेका छौँ, कोही पाहुना बनेर आउँछौँ। तिमीले जान्दछौ हामी बेहदका बाबाको साथमा बसेका छौँ वर्षा लिनको लागि। त्यसैले भित्र कति खुसी हुनुपर्छ। बिचरा मानिसहरू त चिच्याइरहन्छन्। यस समयमा दुनियाँमा सबैले भन्छन् दुनियाँमा शान्ति होस्। शान्ति के वस्तु हो? यो कुरा यी बिचराहरूलाई थाहा छैन। ज्ञानको सागर, शान्तिको सागर बाबाले नै शान्ति स्थापना गर्नुहुन्छ। निराकार दुनियाँमा त शान्ति नै हुन्छ। यहाँ चिच्याउँछन् दुनियाँमा शान्ति कसरी हुन्छ? तर नयाँ दुनियाँ सतयुगमा त शान्ति थियो, जुन बेला एक धर्म थियो। नयाँ दुनियाँलाई भनिन्छ प्याराडाइज, स्वर्ग, देवताहरूको दुनियाँ। शास्त्रहरूमा जहाँ तहीँ अशान्तिका कुरा लेखिदिएका छन्, देखाउँछन्। द्वापरमा कंस थियो, फेरि हिरण्यकश्यपलाई सतयुगमा देखाउँछन्। त्रेतामा रावणको हंगामा, सबै ठाउँमा अशान्ति देखाइदिएका छन्। बिचरा मानिसहरू कति घोर अन्धकारमा छन्, पुकार्छन् पनि बेहदका बाबालाई। भगवान पिता आउनु भएपछि मात्रै उहाँले नै आएर शान्ति स्थापना गर्नुहुन्छ। बिचरा मानिसहरूले भगवानलाई नै चिन्दैनन्। शान्ति हुन्छ नै नयाँ दुनियाँमा।
पुरानो दुनियाँमा शान्ति हुँदैन। नयाँ दुनियाँ त बाबाले नै स्थापना गर्नुहुन्छ, उहाँलाई नै बोलाउँछन्, आएर फेरि शान्ति स्थापना गर्नुहोस्। आर्य समाजीले पनि गाउँछन् शान्ति देवा। बाबा भन्नुहुन्छ पहिला कुरा हो पवित्रता। अहिले तिमी पवित्र बनिरहेका छौ। त्यहाँ पवित्रता पनि हुन्छ, शान्ति पनि हुन्छ, स्वास्थ्य समृद्धि सबै हुन्छ। धन बिना त मानिसहरू उदास हुन्छन्। तिमी यहाँ आउँछौ लक्ष्मी नारायण जस्ता धनवान बन्न। उहाँहरू विश्वमा मालिक हुनुहुन्थ्यो नि, तिमी आएका छौ विश्वको मालिक बन्न। तर त्यस्तो दिमाग सबैको नम्बरवार हुन्छ। बाबाले भन्नुभएको थियो, प्रभात फेरि निकाल्दा साथमा लक्ष्मी नारायणको चित्र अवश्य लिनुपर्छ। यस्तो युक्ति रच। अहिले बच्चाहरूको बुद्धि पारस बुद्धि बनिरहेको छ। यस समयमा अहिलेसम्म पनि तमो प्रधानबाट रजोसम्म पुगेका छन्। अब सतो प्रधानसम्म जानु छ। त्यो ताकत अहिले छैन, यादमा रहँदैनन्। योगबलको धेरै कमी छ, तुरुन्तै सतो प्रधान बन्न सकिँदैन। यो जुन गायन छ सेकेन्डमा जीवन मुक्ति, त्यो त ठिक छ। तिमी ब्राह्मण बन्यौ भने जीवन मुक्ति बनि नै हाल्छौ। तिमी ब्राह्मण बन्यौ भने जीवन मुक्त बनि नै हाल्छौ। फेरि जीवन मुक्तिमा पनि सर्वोत्तम, मध्यम, कनिष्ठ हुन्छन्। जो बाबाका बन्छन् उनीहरूलाई जीवन मुक्ति अवश्य मिल्छ। बाबाका बनेर फेरि बाबालाई छोडिदिए भने जीवन मुक्ति अवश्य मिल्छ। स्वर्गमा कुचो लगाउने बन्छन्। बाबा भन्दै हुनुहुन्छ बाबाको बनेर यदि बाबाको हात साथ छोडिदिन्छन् भने जीवन मुक्ति त मिल्छ। र बाबा भन्छ स्वर्गमा गएर कुचो लगाउने बन्छन्। स्वर्गमा त जान्छन्, बाँकी पद सानो मिल्छ। बाबाले अविनाशी ज्ञान दिनुहुन्छ, त्यसको कहिले विनाश हुँदैन। बच्चाहरूको भित्र मनमा खुसीका ढोल बज्नुपर्छ। यो हाय हाय भएपछि फेरि वाह वाह हुनेछ। तिमी अहिले ईश्वरीय सन्तान हो, फेरि बन्छौ दैवी सन्तान। यस समयमा तिम्रो यो जीवन हिरा तुल्य छ। तिमीले विश्वको सेवा गरेर विश्वलाई शान्तिपूर्ण बनाउँछौ। त्यहाँ पवित्रता, सुख, शान्ति सबै हुन्छ। यो तिम्रो जीवन देवताहरूको भन्दा पनि उच्च छ। अहिले तिमीले रचयिता बाबालाई र सृष्टि चक्रलाई जान्दछौ। भन्छन् यी चाडपर्व आदि जति पनि छन् ती सबै परम्परादेखि चल्दै आएका हुन्, तर कहिलेदेखि यो कसैलाई थाहा छैन। सम्झन्छन् सृष्टि सुरु भएको बेलादेखि नै रावणलाई जलाउने आदि परम्परा पनि चल्दै आएका हुन्, तर सतयुगमा त रावण हुँदैन। त्यहाँ कोही पनि दुखी हुँदैनन्, त्यसैले भगवानलाई पनि याद गर्दैनन्। यहाँ सबैले भगवानलाई याद गरिरहन्छन्, सम्झन्छन् भगवानले नै विश्वमा शान्ति स्थापना गर्नुहुन्छ। त्यसैले भन्छन् आएर कृपा गर्नुहोस्, हामीलाई दुःखबाट मुक्त गर्नुहोस्। बच्चाहरूले नै बाबालाई बोलाउँछन्, किनकि बच्चाहरूले नै सुख देखेका छन्। बाबा भन्नुहुन्छ तिमीलाई पवित्र बनाएर साथमा लैजान्छु। जो पवित्र बन्दैनन् उनीहरूले त सजाय खान्छन्। बाबा भन्छ म तिमीलाई साथमा लिएर जानको लागि आएको छु। र बाबा भन्नुहुन्छ जो पवित्र बन्दैनन् त फेरि सजाय खान्छन्। यसमा मनसा वाचा कर्मना पवित्र रहनु छ। मनसा पनि धेरै राम्रो चाहिन्छ।
यति मेहनत गर्नु छ जसबाट अन्त्यमा मनसामा कुनै व्यर्थ ख्याल नआओस्। एक बाबा सिवाय अरू कोही पनि याद नआओस्। बाबा सम्झाउनुहुन्छ, कर्मातीत अवस्था नभएसम्म अहिले मनसासम्म त आउँछ। हनुमान जस्तै अचल बन त्यसैमा त धेरै मेहनत चाहिन्छ। जो आज्ञाकारी, वफादार, सपुत बच्चा हुन्छन्, बाबुको प्यारा पनि उनीहरूमाथि धेरै हुन्छ। पाँच विकारहरूमाथि विजय नपाउनेहरू त्यति प्यारा हुन सक्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ, हामीले कल्प कल्प बाबाबाट यो वर्षा लिन्छौँ, त्यसैले कति खुसीको पारा चढ्नुपर्छ। तिमीलाई यो पनि थाहा छ, स्थापना त अवश्य हुनु छ। यो पुरानो दुनियाँ अवश्य कब्र दाखिल वा जेहानमा पुग्नेछ। हामीले परिस्थानमा जानको लागि कल्प पहिला जस्तै पुरुषार्थ गरिरहन्छौँ। यो त कब्रिस्तान हो नि। पुरानो दुनियाँ र नयाँ दुनियाँको अर्थ सिँढीमा छ। यो सिँढी कति राम्रो छ, तैपनि मानिसहरूले बुझ्दैनन्। यहाँ सागरको किनारमा रहनेले पनि पुरा बुझ्दैनन्। तिमीले ज्ञान धनको दान त अवश्य गर्नुपर्छ। धन दिए धन नखुटे। दानी महादानी भन्छन् नि। जसले हस्पिटल, धर्मशाला आदि बनाउँछन् उनीहरूलाई महादानी भन्छन्। त्यसको फल फेरि अर्को जन्ममा अल्पकालको लागि मिल्छ। मानव धर्मशाला बनाए भने अर्को जन्ममा भवनको सुख मिल्छ। कसैले धेरै धेरै धन दान गरे भने राजाको घरमा वा धनवानको घरमा जन्म लिन्छन्। उनीहरू दानबाट बन्छन्। तिमीले पढाइबाट राजकीय पद पाउँछौ। हामी अविनाशी पढाइबाट वा भन्छ अविनाशी पदलाई प्राप्त गर्ने पुरुषार्थ गरिरहेका छौँ। यो पढाइ पनि हो, दान पनि हो। यहाँ डाइरेक्ट छ, भक्ति मार्गमा इन्डाइरेक्ट छ। शिव बाबाले तिमीलाई पढाइबाट यस्तो बनाउनुहुन्छ। शिव बाबासँग त छन् नै अविनाशी ज्ञान रत्न। एक एक रत्न लाखौँ रुपियाँका छन्। भक्तिको लागि यस्तो भनिँदैन, ज्ञान यसलाई भनिन्छ। शास्त्रहरूमा भक्तिको ज्ञान छ। भक्ति कसरी गर्ने त्यसको लागि शिक्षा मिल्छ। तिमी बच्चाहरूलाई ज्ञानको अपार नशा चढ्छ। तिमीलाई भक्तिपछि ज्ञान मिल्छ। ज्ञानबाट विश्वको बादशाहीको अपार नशा चढ्छ। जसले धेरै सेवा गर्छन् उनीहरूलाई त्यो नशा चढ्नेछ। प्रदर्शनी अथवा सङ्ग्रहालयमा पनि राम्रो भाषण गर्नेहरूलाई बोलाउँछन् नि, त्यहाँ पनि अवश्य नम्बरवार हुन्छन्। महारथी, घोडे सवार, प्यादा हुन्छन्। देलवाडा मन्दिर पनि यादगार बनेको छ। तिमीले भन्छौ यो हो चैतन्य देलवाडा, त्यो हो जड। तिमी गुप्त छौ, त्यसैले तिमीलाई चिन्दैनन्। तिमी हौ राजऋषि, उनीहरू हुन् हठयोग ऋषि। अहिले तिमी ज्ञान ज्ञानेश्वरी हौ। ज्ञान सागरले तिमीलाई ज्ञान दिनुहुन्छ। तिमी अविनाशी सर्जनका बच्चा हौ। सर्जनले नै नाडी हेर्छन्। जसले आफ्नो नाडी छाम्नै जान्दैन उसले फेरि अरूको नाडी कसरी छाम्छ? तिमी अविनाशी सर्जनका बच्चा हौ नि। ज्ञान अन्जन सद्गुरु दिया। यो ज्ञान इन्जेक्सन हो नि। आत्मालाई इन्जेक्सन लगाइन्छ नि। यो महिमा पनि अहिलेको हो, सद्गुरुको नै महिमा छ। गुरुहरूलाई पनि ज्ञान इन्जेक्सन सद्गुरुले नै दिनुहुन्छ। तिमी अविनाशी सर्जनका बच्चा हौ।
त्यसैले तिम्रो काम धन्दा नै हो ज्ञान इन्जेक्सन लगाउनु। बाबा भन्दै हुनुहुन्छ, हामी अविनाशी सर्जनका बच्चाहरू हौँ। त्यसैले बाबा भन्नुहुन्छ, हाम्रो सेवा नै हो सबैलाई ज्ञान इन्जेक्सन लगाउनु। डाक्टरहरूमा पनि कसैले महिनामा लाख, कसैले 500 पनि मुस्किलले कमाउँछन्। नम्बरवार एक अर्का कहाँ जान्छन् नि? सर्वोच्च अदालत, उच्च अदालतबाट फाँसीमा चढ्नुपर्ने निर्णय हुन्छ। फेरि राष्ट्रपति समक्ष अपिल गरे भने उनले माफ पनि गरिदिन्छन्। तिमी बच्चाहरूलाई त नशा हुनुपर्छ, उदारचित हुनुपर्छ। यस भागीरथमा बाबा प्रवेश हुनुभयो, त्यसपछि यिनलाई बाबाले उदारचित बनाउनु भयो नि। स्वयं त जे पनि गर्न सक्नुहुन्छ नि। उहाँ यसमा आएर मालिक बनेर बस्नुभयो। यो सबै विश्वको कल्याणको लागि लगाउनु छ। तिमीले धन लगाउँछौ विश्वकै कल्याणको लागि। कसैले सोध्यो, खर्च कहाँबाट ल्याउँछौ भन। हामीले आफ्नो तन मन धनले सेवा गर्छौँ। हामीले राज्य गर्नेछौँ, त्यसैले पैसा पनि हामीले नै लगाउँछौँ। हामी आफैले खर्च गर्छौँ। हामी ब्राह्मणहरूले श्रीमतमा राज्य स्थापना गर्छौँ। जो ब्राह्मण बन्छन् तिनीहरूले नै खर्च गर्छन्। शूद्रबाट ब्राह्मण बनेर फेरि देवता बन्नु छ। बाबा त भन्नुहुन्छ, सबै चित्र यस्ता ट्रान्सलाइटका बनाऊ जसबाट मानिसहरूलाई आकर्षण हुन्छ। बाबा सेवाको युक्ति बताउँदै हुनुहुन्छ। यस्तो चित्रहरू बनाउने ट्रान्सलाइटको यस्तो आकर्षण बनोस् कि सबै मानिसहरूलाई आकर्षित गरोस्। त्यति सुन्दर चित्र बाबा भन्नुहुन्छ बनाउने, ताकि सबैलाई आकर्षित तरिकाले सेवा पुर्याउन सकियोस्। बाबा भन्नुहुन्छ, कसैलाई तुरुन्तै तीर लाग्छ, कोही जादुको डरले आउँदैनन्। मनुष्यबाट देवता बनाउनु यो जादु हो नि। भगवानुवाच, मैले तिमीलाई राजयोग सिकाउँछु। हठ योगीले कहिल्यै राजयोग सिकाउन सक्दैनन्। यी कुराहरू अहिले तिमीले बुझेका छौ। तिमी मन्दिर लायक बनिरहेका छौ। यस समयमा यो सारा विश्व बेहदको लङ्का हो। सारा विश्वमा रावणको राज्य छ। बाँकी सतयुग त्रेतामा यी रावण आदि कसरी हुन सक्छन्? बाबा भन्नुहुन्छ, अहिले मैले जे सुनाउँछु त्यो सुन। बाबा भन्दै हुनुहुन्छ, अहिले मैले जे सुनाउँछु त्यो सुन। यी आँखाले केही नहेर, यो पुरानो दुनियाँ नै विनाश हुनु छ। त्यसैले हामीले आफ्नो शान्तिधाम सुखधामलाई नै याद गर्छौँ। अहिले तिमी पुजारीबाट पूज्य बनिरहेका छौ। यिनी नम्बर 1 पुजारी थिए, नारायणको धेरै पूजा गर्थे। अब फेरि पूज्य नारायण बनिरहेका छन्। तिमी पनि पुरुषार्थ गरेर त्यस्तै बन्न सक्छौ। राजधानी त चल्छ नि, जस्तै King Edward the first, second, third चल्छ। बाबा भन्नुहुन्छ, तिमीले सर्वव्यापी भनेर मेरो तिरस्कार गर्दै आयो, त्यही पनि मैले तिम्रो उपकार नै गर्छु। यो खेल नै यस्तो आश्चर्यजनक बनेको छ। पुरुषार्थ अवश्य गर्नु छ। कल्प पहिला जुन पुरुषार्थ गरिएको थियो, ड्रामा अनुसार त्यही गर्छन्। जुन बच्चाहरूलाई सेवाको शोक हुन्छ, उसलाई रात दिन यही चिन्तन चल्छ। तिमी बच्चाहरूलाई बाबाबाट मार्ग मिलेको छ, त्यसैले तिमी बच्चाहरूलाई सेवा सिवाय अरू केही राम्रो लाग्दैन।
दुनियाँको वातावरण राम्रो लाग्दैन। सेवा गर्नेलाई त सेवा सिवाय अरूमा आराम हुँदैन। टिचरलाई पढाउनमा मजा आउँछ। अहिले तिमी बनेका छौ धेरै उच्च टिचर। तिम्रो काम धन्दा नै हो यो। जति राम्रोसँग टिचरले धेरैलाई आफू समान बनाउँछन्, उनीहरूलाई त्यति इनाम मिल्छ। उनीहरूलाई नपढाएसम्म आराम हुँदैन। प्रदर्शनी आदिमा राति 12 बजे पनि बज्छ, तैपनि खुसी हुन्छन्। थकाइ लाग्छ, घाँटी सुक्छ, तैपनि खुसी हुन्छन्। ईश्वरीय सेवा हो नि, यो धेरै उच्च सेवा हो। उनीहरूलाई फेरि अरू केही पनि मिठो लाग्दैन। भन्छन्, हामीले यो भवन आदि लिएर पनि के गर्छौँ, हामीले त पढाउनु छ, यही सेवा गर्नु छ। सम्पत्ति आदिमा झगडा देखे भने भन्छन्, यो सुन नै के कामको जसबाट कान काटिन्छ। सेवाबाट त उद्धार हुनु छ। बाबा भनिदिनुहुन्छ, भवन उनीहरूकै नाममा होस्, बिकेलाई त सेवा गर्नु छ। यस सेवामा कुनै बाहिरको बन्धन राम्रो लाग्दैन। कसैमा त मोहको अंश हुन्छ नि, कसैको मोहको अंश टुटेको हुन्छ। बाबा भन्नुहुन्छ, मनमना भव, त्यसपछि तिम्रो विकर्म विनाश हुन्छन्, धेरै मद्दत मिल्छ। यस सेवामा त लाग्नुपर्छ, यसमा आम्दानी छ धेरै। भवन आदिको कुरा होइन। भवन दिएर बन्धनमा पार्ने हो भने त्यस्तो लिँदैन। जसले सेवा गर्न जान्दैनन् उनीहरू त आफ्नो कामका होइनन्। टिचरले आफू समान बनाउँछन्। बन्दैनन् भने उनीहरू के कामका? सहयोगी हातहरूको धेरै आवश्यकता हुन्छ नि। यसमा पनि कन्या माताहरूको धेरै आवश्यकता हुन्छ। बच्चाहरूले बुझ्छन्, बाबा टिचर हुनुहुन्छ, बच्चा पनि टिचर हुनुपर्छ। यस्तो होइन, टिचरले अरू कुनै काम गर्न सक्दैन, सबै काम गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, दिनरात सेवाको चिन्तनमा रहनु छ र सबै मोहको अंश तोड्नु छ। सेवा सिवाय अरूमा आराम हुँदैन। सेवा गरेर आफू समान बनाउनु छ। बाबा भन्दै हुनुहुन्छ, दिनरात सेवाको नै चिन्तन चलोस्। कसरी बाबाको सन्देश हरेक आत्मा समक्ष पुर्याउने, बाबा भन्छ सेवाको चिन्तन गरिरहने। र बाबा भन्नुहुन्छ मोहको अंश पनि नहोस्, सबै तोड्नु छ। रात दिन सेवाको चिन्तनमा रहने, सेवा बिना आराम पनि हराम होस्। सधैँ सेवामा नै आरामको महसुसता गर्दै सबैलाई सेवा पुर्याउँदै आफू समान बनाउँदै जानु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ, बाबा समान उदार चित्त बन्नु छ, सबैको नाडी छामेर सेवा गर्नु छ, आफ्नो तन मन धन विश्वको कल्याणमा लगाउनु छ, अचल अडोल बन्नको लागि आज्ञाकारी वफादार बन्नु छ। बाबा भन्नुहुन्छ बाबा समान उदार चित्त बनेर हरेक आत्मालाई बाबाको परिचय दिनु छ, सन्देश दिनु छ, सबैको कल्याण गर्नु छ। र बाबा भन्नुहुन्छ अविनाशी सर्जनको हामी बच्चाहरू हो, त्यसैले नाडी छामेर सेवा गर्नु छ।
हरेकलाई बाबाको सेवा पुर्याउने, आफ्नो तन मन धनद्वारा विश्वको सेवा पुर्याउनुको साथसाथै विश्वको कल्याण गर्नु छ। त्यसरी बाबा भन्नुहुन्छ, अचल अडोल बन्नको लागि सधैँ बाबाको आज्ञाकारी वफादार बन्नु छ, सदैव बाबाको श्रीमतमा चल्नु छ। बाबा वरदान दिँदै हुनुहुन्छ, किन के को प्रश्नको जालबाट सदा मुक्त रहने विश्व सेवादारी चक्रवर्ती भव। बाबा वरदान दिनुहुन्छ, किन के को प्रश्नको जालबाट सदा मुक्त रहने विश्व सेवादारी चक्रवर्ती भव। विस्तारमा बाबा भन्नुहुन्छ, स्वदर्शन चक्र सही दिशातिर चल्नुको सट्टा गलत दिशातिर चल्यो भने मायाजीत बन्नुको सट्टा परदर्शनको उल्झनको चक्रमा आउँछौ, जसबाट किन र के को प्रश्नको जाल बन्छ, जुन स्वयंले नै रच्छौ र फेरि स्वयं नै फस्छौ। त्यसैले नलेजफुल बनेर स्वदर्शन चक्र घुमाइरह्यो भने किन के को प्रश्नको जालबाट मुक्त भएर योगयुक्त जीवनमुक्त चक्रवर्ती बनेर बाबाको साथमा विश्व कल्याणको सेवामा चक्कर लगाइरहनेछौ, विश्व सेवादारी चक्रवर्ती राजा बन्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, स्पष्ट बुद्धिले योजनालाई प्र्याक्टिकलमा ल्यायो भने त्यसमा सफलता समाहित भएको हुन्छ। बाबा भन्नुहुन्छ, स्पष्ट बुद्धिले योजनालाई प्र्याक्टिकलमा ल्यायो भने त्यसमा सफलता समाहित भएको हुन्छ। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। कर्मातीत स्थितिको समीप पुगिसकेपछि कुनै पनि आत्मातिर बुद्धिको झुकाव कर्मको बन्धन बन्दैन। कर्मातीत अर्थात् सर्वकर्म बन्धनहरूबाट मुक्त, न्यारा बनेर प्रकृतिद्वारा निमित्त भएर मात्र कर्म गराऊ। कर्मातीत अवस्थाको अनुभव गर्नको लागि न्यारा बन्ने पुरुषार्थ बारम्बार गर्नु नपरोस्। सहज र स्वतः अनुभव होस्। गराउनेवाला र गर्ने यी कर्मेन्द्रिय हुन् नै अलग। ओम शान्ति।